यति बेला हामीसँग पुर्व मुख्य सचिव लिलामणी पौड्याल हुनुहुन्छ। सर, यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
गृह जिल्ला आउनुभएको छ, के को सिलसिलामा?
अहिले चुनावकै सिलसिलामा आएको हो।
अचम्म लाग्दो कुरा के भने पुर्व मुख्य सचिव भइसक्नु भएको व्यक्ति मात्र होइन, नेपालमा मुख्य सचिवहरूको रोमा नाम लिनु पर्यो भने मान्छेहरूले मुख्य सचिव भनेर अहिले सम्झिनु पर्यो भने तपाईँको नाम सम्झिन्छन्। तपाईँ नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवार सुदर्शन बराललाई मत माग्दै हिँड्नु भएको छ। माओवादी वा त्यो नेपाली कम्युनिस्ट पार्टी मन परेको कि सुदर्शन बराल मन परेको?
दुईटा कारण छ। म कुनै पनि राजनैतिक दलमा छैन, पहिलो कुरा स्पष्ट हुनुहोस्। दोस्रो विषय चाहिँ यो तारामा पनि भोट मागे हो, सुदर्शन बराललाई पनि हो, दुइटै हो होइन। अहिले अन्तर्राष्ट्रिय परिस्थिति अब हाम्रो देशको अहिलेको राजनैतिक परिवर्तनलाई जोडेर हेर्दाखेरि असाध्यै तरल र जटिल र एकदम संवेदनशील मोडमा पुगेको छ। अब हामी चाहिँ ठुलो भूराजनीतिक चपेटामा छौँ र यो घट्दो होइन बढ्दो क्रममा छ। र अहिले पनि इरानमा अमेरिका र इजरायलले बमबारी गरिरहेको अवस्था छ। केही समय पहिले भेनेजुएलामा को राष्ट्रपतिलाई उसकै कार्यकक्षबाट अपहरण गरेर लगियो। यी सबै घटनाक्रमहरूलाई हेर्दाखेरि विश्व एकदमै धेरै ठुलो उथलपुथलबाट गइरहेछ र त्यसको चाहिँ एउटा एकदम संवेदनशील भूगोल नेपालको छ र त्यो नेपालको संवेदनशील भूगोल र यो ठुला शक्ति राष्ट्रहरूको चपेटाको द्वन्द्वमा पर्ने सम्भावना छ। यो अवस्थामा अहिलेको यो राजनैतिक परिवर्तनलाई पनि केही मान्छेहरूले त्यसैको परिणाम हो भनेर भनिरहेका पनि छन् र कतिपयले चाहिँ यो विदेशीले हस्तक्षेप गरे त्यसकारण चाहिँ अब हामीलाई चाहिँ विदेशीहरूको दास्ताबाट मुक्ति गराउनलाई भोट दिनुहोस् भनेर भनिरहेको जस्तो पनि देखिन्छ। तर वास्तविकता के हो भने आजको दिन ल्याउनका लागि सबभन्दा पहिले सबभन्दा धेरै योगदान गर्ने नै उहाँहरू हो। त्यसकारण त्यही मान्छेलाई भोट दियो भने त फेरि पनि अर्को दुर्घटनातिर उहाँहरू लिएर जानुहुन्छ। मुलुक दुर्घटनामा पऱ्यो भने राष्ट्रको स्वाधीनता सार्वभौम सत्तै खतरामा पर्छ कि भन्ने डरलाग्दो अवस्था छ। त्यसकारण जसले आज हिजोको यो अवस्थामा ल्याउनका लागि चाहिँ सबभन्दा धेरै भूमिका खेल्यो त्यहाँ चाहिँ मत जानु हुँदैन भन्ने चाहिँ मेरो धारणा हो, एउटा राजनीतिक हिसाबले र राष्ट्रिय स्वार्थको हिसाबले।
भनेको जेनजी आन्दोलन हुने बखत जो सत्तामा थिए तिनीहरूले जित्नु हुँदैन भन्ने हो यहाँको।
त्यो अब तिनीहरू जित्नु हुँदैन भन्ने भन्दा पनि तिनीहरू फेरि सत्तामा पुगे भने चाहिँ त्यसलाई देशलाई दुर्घटनामै लिएर जाने हो। किनभने हिजोको दिनमा उहाँहरूले गरेको गल्तीको कारणबाट बाह्य हस्तक्षेप भयो या के भयो जे भयो त्यो सबै उहाँहरूले बनाइदिएको ब्याकग्राउन्डमा भएको हो। उहाँहरू सत्तामा बसेर त्यसलाई रोक्छु भनेर भन्ने कुराहरू त पत्यारिलो कुरा भएन नि त। जुन अवस्था उहाँहरूले आफैले बनाउनु भयो अनि आफैसँग बहुमत हुँदाहुँदै त्यो अवस्था ल्याउनु भयो भने त अब भोलि गएर फेरि उहाँले कसरी ल्याउनु होला र फेरि त्यसको अर्को कसरी उहाँहरूले चाहिँ त्यसलाई सल्भ गर्नु होला र त्यसैमा पनि होइन हिजो हामीले गल्ती गऱ्यौँ भनेर महसुस गरेर आउने शक्तिहरू हो भने चाहिँ त्यहाँ चाहिँ जान सकिन्छ भन्ने लाग्छ मलाई चाहिँ राष्ट्रिय हिसाबले।
अर्कोतिर नयाँ भन्ने एउटा होइन छ।
हिजो हामीले गल्ती गऱ्यौँ, म भन्दैछु त मैले हिजोकै दलहरूमा पनि हिजो हामीले गल्ती गऱ्यौँ र हिजोको हाम्रो चाहिँ जुन काम थियो त्यो काम चाहिँ गलत भयो, त्यो कारणले गर्दा मुलुक यस्तो भू राजनैतिक चपेटामा द्वन्द्वमा फस्यो, हामीले हिजो गल्ती गरेका रहेछौँ भनेर स्वीकारेर आएको भए चाहिँ मेरो लागि चाहिँ खास राजनैतिक दलको विषयमा भोट मागिरहनु पर्ने थिएन।
कुनै दल त्यस्तो स्वीकारेर आएको जस्तो लाग्छ?
कुनै दल अनि कुनै दल भने अलिकति चाहिँ जस्तो अब यो नेपाली कम्युनिस्ट पार्टीमा जुन किसिमको चाहिँ एक किसिमले धेरै दलहरूलाई समेटेर लिएर आएर अनि एउटा एक किसिमले चाहिँ चुनावी अभियानमा जानुभएको र हिजोको हाम्रा गल्ती कमजोरीहरू सच्याउँछौँ भनेर उच्च राजनैतिक नेतृत्वले सार्वजनिक सभा समारोहमै भनिरहेको अवस्था छ उहाँहरूको भने नेपाली काङ्ग्रेसले पनि त्यही भनेर आएको छ, हिजोको अवस्थाबाट हामी सुधारिएर आएका छौँ भनेको छ। अब नेकपा एमाले त्यो भने अवस्था चाहिँ छैन।
नेकपा एमालेको अलिकति कुरा जोडिहालेँ मैले। प्रधानमन्त्री बनाउँछु चाहिँ ओलीलाई भन्छ, ओलीकै फोटो लुकाएर चुनाव प्रचार गर्छ।
अनि त्यो विषयमा म व्यक्तिगत विषयमा म गइनँ, तर हिजो गरेका गल्तीहरूमा चाहिँ हामी गल्ती थियौँ, अब हामी सच्याउँछौँ भन्यो भने त भोलिको दिनमा हामीलाई देश दुर्घटना लानबाट जोगाउँछ कि भन्ने आश गर्न हुन्थ्यो। तर होइन, त्यो त हामीले केही गल्ती गरेकै थिएन अनि हामीले जे गरेका थियौँ त्यही ठिकै थियो भन्नुभयो भने त देशलाई उहाँले दुर्घटनामै लिएर जानुहुन्छ। यो भू राजनीतिक चपेटाको द्वन्द्वमा धकेल्ने प्रमुख राजनीतिक शक्तिहरूमध्येको अग्रभागमा चाहिँ पर्छ। त्यसकारण त्यहाँ चाहिँ जान हुँदैन, त्यसले चाहिँ हामीलाई देशलाई दुर्घटना बनाउँछ। व्यक्तिको कुरा नगरौँ, त्यहाँ व्यक्ति को राम्रो छ को नराम्रो छ भन्नेतिर कुरा नगरौँ। नेकपा एमालेको यहाँ गुल्मी जिल्लाको उम्मेदवार पनि एकदम शालीन, एकदम विद्वान, पढे लेखेको मान्छे हुनुहुन्छ, उहाँ मेरो एकदम असल मित्र पनि हुनुहुन्छ, मेरो नातेदार पनि हुनुहुन्छ। त्यसकारण म व्यक्तिगत रूपमा भन्न चाहन्न, तर हिजोको गल्तीलाई स्वीकारेर आउनै तयार हुनुहुन्न भने त उहाँहरूले त हिजो दुर्घटनामा पुर्याउनु भयो मुलुकलाई, दुर्घटनामा त उहाँले पुर्याएको हो नि त, अरू कसैले पुर्याइदिया त होइन। अनि दुर्घटना पुर्याएको विषय पनि गल्ती भएन, हामी त्यही नै ठिक थियौँ, अब हामी पनि त्यही गर्छौँ भन्ने भने त फेरि अर्को दुर्घटना निम्त्याउने हो। त्यो दुर्घटना अब नेपालले खप्न सक्दैन। नेपालको सार्वभौमसत्ता, राष्ट्रियता, स्वाधीनता नै खतरामा पर्ने बाटोतिर जानु हुँदैन भन्ने हो। र यो अहिले चाहिँ केही शक्तिहरूले त्यसलाई चाहिँ सच्याएर जाने कुरा गरिरहेछन्। अब हिजो त्यही दुर्घटनाबाट, त्यही दुर्घटनाको कारणबाट सिर्जित भएका शक्तिहरूमा एक किसिमको चाहिँ आरोप छ उहाँहरूलाई, विदेशीहरूले परिचालन गरे भन्ने किसिमको आरोप, नयाँ शक्तिहरूलाई गरे भन्ने छ।
नयाँ शक्तिहरू
त्यो भनेको विषयमा पनि उहाँहरू स्पष्ट भएर आउनु भएन, अलिकति स्पष्ट भएर उहाँले चिरेर आउनु भएन।
आफूमाथि लागेको आरोप चिर्नु भएको छैन।
उहाँहरूले त्यो विषयलाई चाहिँ के हो स्पष्ट गराउने। उहाँहरूको घोषणापत्रमा पनि अहिले वैदेशिक नीतिहरू कस्तो हुने हो, नेपाल एउटा चाहिँ दुई ध्रुवी के अरे यो विश्वको यो चाहिँ यो राजनैतिक चपेटामा चाहिँ एउटा असंलग्नताको नीति अपनाएर हाम्रा छिमेकी मुलुकहरू, दुईटा छिमेकी मुलुकहरूसँग सौहार्दपूर्ण सम्बन्ध राखेर हामीले चाहिँ जान्छौँ। हामी चाहिँ यहाँ यो भू राजनैतिक चलखेल हुन दिँदैनौँ, शक्ति राष्ट्रहरूको चलखेल हुने रणभूमि बनाउन दिँदैनौँ भन्ने स्पष्ट दृष्टिकोण लिएर चाहिँ आउनु भएन। त्यसकारण उहाँहरूले लिएर आएको विचारहरू, उहाँहरूले चाहिँ नेपाललाई सुशासन दिन्छौँ भन्ने कुरा त गरिरहनु भएको छ, तर देशै बचे त सुशासन दिने हो नि त। त्यसकारण पनि अहिलेको लागि चाहिँ हामीसँग भएका विकल्पहरूमध्येको एउटा चाहिँ उपयुक्त विकल्प तारा हो भन्ने हो भने हो, दुईटा अतिवादबाट खतरा छ।
प्रचण्डले भने जस्तै दुईवटै अतिवादबाट खतरा छ देशलाई।
त्यो एउटा त्यो कारणले चाहिँ म ताराको कुरा गरेको। यहाँ गुल्मीकै कुरा गर्दाखेरि सुदर्शन बराल जस्तो एउटा सादगी सदाचारी, अब हामीले भ्रष्टाचार रहित मुलुक खोजेको, भ्रष्टाचार मुक्त समाज खोजेको भने चाहिँ सत्तामा पुगेर पनि बेदाग र कसैले प्रश्न गर्न नसक्ने गरी सत्ताबाट बाहिर आएपछि छोटो समयमा बसेको बेलामा चाहिँ यो एउटा सामाजिक आर्थिक रूपान्तरणका कुराहरूमा चाहिँ श्रमजीवी वर्ग, तल्लो वर्गको आधारभूत आवश्यकता पूर्ति गर्छन् भनेर भन्ने भाषा गरेका राजनीतिक दलहरू हुन् नि, ती दलहरूले त्यस्ता खालका नीतिहरू केन्द्रमा बसेकाले लिएनन्। सुदर्शनजीको पार्टीले पनि लिएन लिन त। तर चाहिँ सुदर्शनजी आफैले एउटा त्यो चाहिँ सामाजिक विकास मन्त्रालयमा बस्दाखेरि त्यो एक घर एक धाराको अवधारणा ल्याउनु भयो। खानेपानी भनेको जनताको न्यूनतम आधारभूत आवश्यकताको विषय हो। त्यो विषय चाहिँ धनी गरिब सानो ठुलो कोही होइन, सबैले पाउनुपर्छ भन्ने किसिमको जुन चाहिँ एउटा नीति लिनुभयो, राज्य सत्तामा पुगेको मान्छेले त्यो हो के गर्ने? मैले कसको घरमा बाटो पुर्याइदिएँ, मैले कसको घरमा मैले कता कता खोलामा पुल हालेँ, त्यो चाहिँ त्यो कुराहरू चाहिँ नीतिले नागरिक पनि अब जुन दलले जुन फिलोसफी ल्याएको छ नि, अब कुनै दलले म चाहिँ कम्युनिस्ट हुँ भन्छ भने चाहिँ उसले श्रमजीवी वर्ग, तल्लो वर्ग, मेहनत गर्ने वर्ग, त्यो वर्गको नागरिकको आवश्यकतालाई सम्बोधन गर्ने हिसाबको कार्यक्रम चाहियो होइन।
नीतिले नागरिक छुनुपर्छ।
अब हिजोको दिनमा सम्पन्न मान्छेहरूले त घर घरमै धारा लिएर पानी पनि खाइरहेको थिए अनि किनेरै पनि खान सक्थे, तर गरिब विपन्नहरूको घरमा पानी पुर्याउने योजना भने चाहिँ एक घर एक धारा हो।
त्यो सुदर्शन बरालको योजना हो त्यो।
सुदर्शन बरालजीले आफू त्यहाँ बसेको बेलामा चाहिँ त्यसलाई व्यापक रूपमा चाहिँ त्यसलाई कार्यक्रम बनाएर लिएर जानुभयो। छोटो समय बस्नुभयो। सायद ठुलो पार्टी, धेरै ठुलो सङ्गठन, धेरै ठुलो चाहिँ राष्ट्रिय स्तरमा उहाँले प्रभाव पार्न सक्ने ठाउँमा भएको भए चाहिँ अझै कति राम्रो काम गर्नु थियो भन्ने लागेको एउटा सानो उदाहरण हो, त्यो सानो उदाहरण हो। एउटा सादगीपन उहाँको, दोस्रो चाहिँ उहाँले सत्तामा बसेको बेलामा गरेको नीतिगत हस्तक्षेप, जुन चाहिँ एउटा श्रमजीवी अथवा तल्लो मेहनतकश जनताहरूको हितलाई लिएर गरिएको विषय थियो, दोस्रो विषय। अनि तेस्रो हामीले सुशासन खोजेको भने चाहिँ सुदर्शनजी भन्दा अर्को उपयुक्त उम्मेदवार को होला? अनि सत्ताबाट सकिसकेपछि पनि उहाँ एउटा सादा जीवन बिताएर जनतामा गाउँमा बसिरहनु भएको छ, यतै आइरहनु भएको छ। उहाँ चाहिँ सहरतिर घर बनाउने, त्यतैतिर बस्ने, अनि त्यहाँबाट चुनावको बेलामा प्रचार गर्ने, अनि त्यो चाहिँ मुडमा आजको समयमा देखिनुहुन्न। त्यसकारण उहाँ परीक्षणबाट सफल नेता हो। एउटा सादगीको हिसाबले, सदाचारीको हिसाबले, अनि स्वच्छ हिसाबले, अनि भ्रष्टाचार रहित एउटा चाहिँ समाज निर्माण गर्ने हिसाबले सुदर्शनजीसँग अरूको तुलना गर्न सकिन्छ जस्तो मलाई लाग्दैन।
तपाईँ निर्वाचनका सन्दर्भमा गाउँ गाउँ पुग्नु पनि भयो, नागरिकलाई तपाईँले आफ्ना पनि कुरा सुनाउनु भयो होला, नागरिकले पनि आफ्ना कुरा तपाईँलाई सुनायो होलान्, माहौल हेर्दा के पाउनुभयो?
होइन, अब मैले त धेरै गाउँ गाउँ गएकै छैन, हिजो आएको। म आज एक ठाउँ एउटा सानो भेलामा गएको थिएँ। अनि उहाँहरू चाहिँ मैले बुझ्दाखेरि के पाएँ भने उहाँहरू चाहिँ पुराना दलहरूसँग त्यति धेरै सन्तुष्ट हुनुहुन्न र नयाँ दलसँग आश्वस्त हुनुहुन्न। पुराना दलसँग सन्तुष्ट हुनुहुन्न, नयाँ दलसँग आश्वस्त हुनुहुन्न। हामीले सुदर्शनजीको कुरा गरिसकेपछि उहाँहरू चाहिँ सुदर्शनजीको व्यक्तित्व, विचार, दृष्टिकोण र अहिले फेरि नेपाली कम्युनिस्ट पार्टीले अलिकति सबैलाई समेटेर लिएर जाने दृष्टिकोण राखेको हुनाले भोलिका दिनमा राष्ट्रिय मुद्दा सम्बोधन गर्नका लागि राष्ट्रिय सहमति बनाउने शक्ति यही मात्रै हुनसक्छ कि, किनभने दुईटा त एक्सट्रिममा छन् तिनीहरू, भोलि गएर त राष्ट्रिय सहमतिमा एकले अर्कोलाई ल्याउन त सक्दैनन् तिनीहरू। ती दुइटैलाई राष्ट्रिय सहमतिमा राष्ट्रिय मुद्दा समाधान गर्नका लागि ल्याउने शक्ति चाहिँ यही हो कि भन्ने विषय चाहिँ मा उहाँहरू चाहिँ अलि बढी आश्वस्त भएको जस्तो चाहिँ मैले माने।
तपाईँको एकदम व्यस्त समयलाई बाटोमा रोकेर कुराकानी गर्ने यो परिस्थिति सिर्जना भयो र पनि यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद ल मेरो विचारहरू सम्प्रेषण गर्ने अवसर दिनुभएकोमा।